गैरकानुनी थुनामा राखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका तर्फबाट दायर बन्दी प्रत्यक्षीकरणको रिटको पेशी न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा परेको छ। आइतबार रवि पत्नी निकिता पौडेलले सर्वोच्चमा रविको तर्फबाट बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। हिजो उक्त रिट न्यायाधीश हरिप्रसाद फुयेलको इजलासमा परेकोमा फुयेलले उक्त मुद्दा नहेरेपछि रिट हेर्न नमिल्नेमा गराएको थियो। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धलौटीमा रिहा गरेको उच्च अदालत तुलसीपुर बुटवलले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उच्चको आदेशपछि चैत 22 गते उनलाई सोही रात पक्राउ गरी एक रात प्रहरी परिषद काठमाडौँमा राखेर रूपन्देही पठाइएको थियो। 2 दिन रूपन्देहीमा हिरासतमा राखेपछि चैत 25 गते मात्रै अदालतमा पेश गरेर लामिछानेलाई कारागार चलान गरिएको थियो। दर्शकवृन्द, यस्तै राष्ट्रिय परीक्षा बोर्डले तोकिएकै मितिमा कक्षा 12 को परीक्षा गर्ने भएको छ। मंगलबार बसेको बोर्डको बैठकले यसअघि तोकिएकै मितिमा कक्षा 12 को परीक्षा गर्ने निर्णय गरेको हो। शिक्षकहरूको आन्दोलनका कारण शिक्षकहरूले कक्षा 12 को परीक्षामा सहभागी नहुने बताएसँगै परीक्षाबारे अन्यलता सिर्जना भएको छ। तर बोर्डले भने तोकिएकै समय र मितिमा परीक्षा गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिए। बैठकले सम्पूर्ण जिल्लाका परीक्षा समन्वय समिति मार्फत कक्षा 12 को परीक्षा केन्द्र भएका विद्यालयहरूलाई परीक्षा सञ्चालन गर्न अनुरोध गर्दै निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष शर्माले परीक्षा केन्द्र तोकिसकिएका विद्यालयलाई समयमै परीक्षा गर्न अनुरोध गर्ने निर्णय भएको बताए। 5.5 लाख विद्यार्थीको परीक्षा रहेकाले सबै गम्भीर बन्न र सबैमा परीक्षा गर्न अनुरोध गरिएको उनको भनाइ छ। 12 को परीक्षाले हामीले जहाँ जहाँ परीक्षा केन्द्र अलरेडी केन्द्र तोकिएको छ त्यहाँनिर हरेक विद्यालय र विद्यार्थीको अनुरोध आएको छ कि समयमै परीक्षा होस्। हामीले आज पनि हरेक जिल्लाहरूको परीक्षा समन्वय समितिलाई विद्यालयमा जहाँ जहाँ केन्द्र तोकिएको छ केन्द्र तोकिएको ठाउँमा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षा सञ्चालन गर्न सबैसँग पुनः अनुरोध गर्ने र विद्यार्थीको परीक्षा गम्भीर विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय भएको छ। उनले भने, यो परिस्थिति सबै हिसाबबाट सबैलाई 5.5 लाख विद्यार्थीको परीक्षा भएकाले यो परीक्षा सञ्चालन गर्न अनुरोध गर्ने बोर्डलाई निर्णय भएको छ। कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि हुँदैछ।